नेपाली कल्चरमा श्रीमानको गोडा त श्रीमतीले थिच्ने चलन छ नि, तर ठ्याक्कै उल्टो म उनको खुट्टा थिचिदिने, उनले नभनिकन खुट्टा थिचिदिने अनि मलम लगाइदिने।
खुट्टा थिचिदिनुहुन्थ्यो, तेल लगाइदिनुहुन्थ्यो।
म दिनभरि हिँड्थेँ, मलाई के भयो कसो भयोसम्म उसले सोध्दैन थिए। उसको चाहिँ अब खुट्टा थिचिदिने अनि खाना पकाउन चाहिँ मलाई त्यति आउँदैन थियो। त्यो भाँडाहरू माझ्ने ओर्ने सबै काम म आफै गर्थेँ।
ए भनेपछि तेलहरू लगाइदिने नि गर्नुहुन्थ्यो।
गर्थेँ। म त तेरो श्रीमान पो हो त भन्न म कहिले पनि घमण्ड देखाउँदैन थिएँ। उसलाई हरेक काममा मैले सहयोग गर्थेँ। उही खाना चाहिँ बनाउन जान्दैन थिएँ। नालीको किरो नालीमै जान मन छ भने जा रे, ठिकै छ, अब म नालीको किरो रहेछु। अब रिमा बहिनीले त्यहाँ लगेर राखे नि नाली नै रहेछ, त्यहीँ जान्छु नि म भने म त्यहाँबाट निस्केर हिँडेँ। अनि कहाँ जाउँ कहाँ जाउँ भयो। अब यहीँ एक्कासी आउँ भने पनि हिजो त्यस्तो गरेर सबै मिडियाहरूको अगाडि अब करोडौँले हेरेका छन्। हिजो हाँसेर यहाँबाट बिदा गरेर जोडी बन्न हिँडेको छ। अब आँखामा आँसु लिएर के जाउँ भन्ने लाग्यो, के गरौँ के गरौँ भने म आउनु चाहिँ आउने थिएँ। बहिनीले भने जस्तै एक दुई दिन चाहिँ बहिनीले नभेटे हो भने म पहिलेकै अवस्थाभन्दा झन् लास्ट कन्डिसनमै पुगेँ।
तपाईँको दोष केही पनि छैन यसमा।
छैन, उनले आरोप त लाउन सक्लिन् होइन। अब कुनै त्यस्तो प्रमाण छ भने, मैले त्यस्तो नराम्रो काम गरेको छु भने यहीँ आएर मिडियाको सामनेमा बहिनीले पनि पटक पटक भनेका छिन् नि, अझै आउनुहोस् भाउजू यहाँ आएर दुईतर्फीको कुरा सुनौँ भनेका छन्। यदि हिम्मत छ, मेरो गल्ती देखाउन सक्छिन्, प्रुफ छ भने यहाँ आएर भनुन्।
तर महिला हिंसा भन्ने कुराहरू पनि आउलान्, फेरि अनेक कुराहरू आउलान् नि रिमा दिदी, यसलाई चाहिँ तपाईँले कसरी उ गर्नुहुन्छ?
पुरुष हिंसा चाहिँ हुँदैन, महिला हिंसा मात्रै हुन्छ। कस्तो कुरा गर्नुहुन्छ? निरा गौतम मेरो कान्छी दिदी हुनुहुन्छ, उसलाई अब तेरो भाइलाई मैले यसरी चाहिँ उद्धार गरेर यसरी सम्हालेँ, मलाई 6 लाख रुपियाँ ऋण दिनु भनेर भने। अब बिहा गर्ने बित्तिकै 6 लाख रुपियाँ माग्दाखेरि अब कसको चाहिँ पैसा बढी भयो हुन्छ र?
6 लाख रुपियाँ ऋण
त्यही पनि बिहा गर्नुभन्दा अगाडि नै यहीँबाट मैले नम्बर दिएँ। नम्बर दिइसकेपछि मेरो यो तिलहरी निकाल्नु पऱ्यो, 40,000 पैसा हालिदिनु भन्नु न दिदीलाई रे। अब बिहे हुनु पाएको छैन, 40,000 भनेको छ। अनि मसँग यो के अरे टिकाटाला गर्न भिनाजुलाई नभनिकन म दिन्छु, 20,000 छ, 20,000 हालिदिन्छु भने बिहे अगाडि नै दिएँ दिदीले, बिहे अगाडि नै 20,000 पैसाकै लागि हो।
भनेपछि तपाईँलाई के पैसाको लागि विवाह गरे रहेछ?
हो, अहिले छर्लङ्ग भयो।
ल यो कुरा नि मलाई थाहा थिएन।
डिप्रेसन छ है त्यो मान्छेको त ठेगान छैन नि भनेको थियो, अहिले आएर थाहा भयो डिप्रेसनको शिकार चाहिँ म बनेँ।
कुटपिट पनि भयो बिचमा।
आक्रमणको प्रयास भएको थियो, त्यही हुनाले साइड लगायो, म स्पष्ट भनिदिन्छु।
तपाईँलाई कुटपिट हुन खोजिएको थियो।
खोजे हो,
तपाईँले अहिलेसम्म के छ, तपाईँलाई अहिलेसम्म चाहिँ हातपात चाहिँ भयो कि भएन?
हातपात मुख त कति छोडेको छ भन्ने मलाई थाहा छ। त्यो आइसियोस् खाइसियोस् गइसियोस् भन्ने त्यो चिप्लो शब्द, त्यो विष मिसेको शब्दमा कति चाहिँ ऊ छ भन्ने म आफैलाई थाहा भएपछि उसलाई खुसी पर्दाखेरि आइसियोस् र खाइसियोस् के स्वार्थ लुट्नको लागि, अनि उसको स्वार्थ पुरा नभइसकेपछि त र म खुसी पनि मेरो यस्तो घाइते छु म, ऊ घरमा बस्ने मान्छे एउटा चक्लेट प्याक पनि गर्दैन थिएँ।
तपाईँले कमाएर ल्याइदिन मात्र खुसी अब भयो होइन?
मैले उसको खुट्टा चाहिँ तेल लगाइदिने, उसको खुट्टा मालिस गरिदिनु हुने, मलाई के भयो खुट्टामा भनेर पनि सोध्नु नआउने भनेपछि कहाँसम्मको निचाइमै हो त यो मिडिया मार्फतै भनिदिन्छु म। लु मेरो खुट्टा त्यो उसले तेल लाउनु पर्दैन त।
पारा थाहा छ है दाइ, रिस उठ्छ दाइ यो कुरा सम्झिँदा। तपाईँ आफै साइड लाएर निस्किनु भयो, त्यसपछि कहाँ बस्नुभयो दाइ?
त्यो व्हाइट गुम्बा जाने बाटोको त्यही जङ्गलमा रातभरि अब के निद्रा लाग्थ्यो र जाडो महिना भइदियो भए त गाह्रै हुन्थ्यो।
सबै मच्छरले खान्छ खुट्टा पनि।
मच्छरले टोकेर त्यही व्हाइट गुम्बा जाने त्यही जङ्गलमा टुक्रुक्क हुँदैन थियो त्यस्तो।
पहिला पनि झगडा हुन्थ्यो दाइ, डिस्कस हुँदैन थियो कहिलेकाहीँ? अब श्रीमान श्रीमतीको झगडा परालको आगो पनि भनिन्छ, धेरै थोरै त हुन्थ्यो होला नि दाइ।
होइन, उनले भने म मान्थेँ। अब उनको बिचरा अब दुइटै खुट्टा भाँचिएछ भनेको थियो। नेपाली कल्चरमा श्रीमानको गोडा त श्रीमतीले थिच्ने चलन छ नि, तर ठ्याक्कै उल्टो म उनको खुट्टा थिचिदिने, उनले नभनिकन खुट्टा थिचिदिने अनि मलम लगाइदिने।
खुट्टा थिचिदिनुहुन्थ्यो, तेल लगाइदिनुहुन्थ्यो।
होइन। अब भएको कुरो किन म अब ढाँटेर कुरा गर्ने होइन, म दिनभरि हिँड्थेँ, मलाई के भयो कसो भयोसम्म उसले सोध्दैन थिएँ। उसको चाहिँ अब खुट्टा थिचिदिने अनि खाना पकाउन चाहिँ मलाई त्यति आउँदैन थियो, त्यो भाँडाहरू माझ्ने ओर्ने सबै काम म आफै
ए भनेपछि तेलहरू लगाइदिने नि गर्नुहुन्थ्यो।
गर्थेँ। अब यही अब मिडियाबाट पनि उसले
त्यो एउटा मायाको दाइले कदर गर्नुभएको, त्यसलाई नराम्रै पनि नभनौँ होइन, मायाले उहाँले गर्नुभएको हो।
होइन मलाई यसरी चाहिँ उद्धार गरे मान्छे अब यसरी साथ दिन्छु भनिसकेपछि अब श्रीमान श्रीमती बिचको सम्बन्ध अब के मैले भात पकाउन चाहिँ जान्दैन थिएँ, अब भाँडा माझ्न, त्यो लुगा धुन, हजुरहरूले युट्युब च्यानलमा पनि अम्बिका गजुरेल मनिषा युट्युब च्यानल पनि छ, त्यहाँ पनि हेर्नुभयो होला। म हरेक काममा सघाइदिन्थेँ, किनकि त्यो मेरो एउटा उनलाई गरेको एउटा सहयोग र माया हो। म केटा मान्छे हुँ, म त तेरो श्रीमान पो हो त भन्न म कहिले पनि घमण्ड देखाउँदैन थिएँ। उसलाई हरेक काममा मैले सहयोग गर्थेँ, उही खाना चाहिँ बनाउन जान्दैन थिएँ।
भने अन्तिम पटक के भन्नुभयो तपाईँलाई हिजो अस्ति बेलुका?
अब नालीको किरो नालीमै जान मन छ भने जा रे, ठिकै छ, अब म नालीको किरो रहेछु, अब रिमा बहिनीले त्यहाँ लगेर राखे नि नाली नै रहेछ, त्यहीँ जान्छु नि म भने म त्यहाँबाट निस्केर हिँडेँ। अनि कहाँ जाउँ कहाँ जाउँ भयो, अब यहीँ एक्कासी आउँ भने पनि हिजो त्यस्तो गरेर सबै मिडियाहरूको अगाडि अब करोडौँले हेरेका छन्। हिजो हाँसेर यहाँबाट बिदा गरेर जोडी बन्न हिँडेको छ। अब आँखामा आँसु लिएर के जाउँ भन्ने लाग्यो, के गरौँ के गरौँ भने म आउनु चाहिँ आउने थिएँ। बहिनीले भने जस्तै एक दुई दिन चाहिँ बहिनीले नभेटे हो भने म पहिलेकै अवस्थाभन्दा झन् लास्ट कन्डिसनमै पुगेँ।
भनेको तपाईँहरूले त कहिले पनि छुट्टिन भनेर बाचा कसम खानुभयो, यहीँ आँगन पोलेर लैजानु भयो होइन उहाँले।
मैले चाहेर छुटेको होइन, मैले अघि नै भनिहालेँ नि,
तपाईँको दोष केही पनि छैन यसमा।
छैन। उनले आरोप त लाउन सक्लिन् होइन। अब कुनै त्यस्तो प्रमाण छ भने, मैले त्यस्तो नराम्रो काम गरेको छु भने यहीँ आएर मिडियाको सामनेमा बहिनीले पनि पटक पटक भनेका छिन् नि, अझ आउनुहोस् भाउजू यहाँ आएर दुईतर्फीको कुरा सुनौँ भनेका छन्। यदि हिम्मत छ, मेरो गल्ती देखाउन सक्छिन्, प्रुफ छ भने यहाँ आएर भनुन्।
तर महिला हिंसा भन्ने कुराहरू पनि आउलान्, फेरि अनेक कुराहरू आउलान् नि रिमा दिदी, यसलाई चाहिँ तपाईँले कसरी उ गर्नुहुन्छ?
पुरुष हिंसा चाहिँ हुँदैन, महिला हिंसा मात्रै हुन्छ। कस्तो कुरा गर्नुहुन्छ?
मैले भनिसकेँ त महिला हिंसा छ, भाउजूलाई त्यस्तो केही भएको छ भने हिजोका दिनमा पनि मलाई ती सबै कुराहरू भन्न सक्नुहुन्थ्यो, आज पनि उहाँले आएर भन्न सक्नुहुन्छ।
छ भने आउन् न।
हामीले फोन गरिरहेका छौँ, भाउजू आउनुहोस्, के हो यथार्थ, सबै दुईजना सँगै बसेर यहाँ क्लियर गरौँ दोष कता हो।
तर उहाँ आउन चाहनु भएन।
उहाँले फोनै उठाउनु भएको छैन भनेपछि उहाँ आउन नचाहनु भयो कि
भनेको उहाँको गल्ती जस्तो देखियो फोन नउठाएको कारणले गर्दा।
त्यही त।
अब हामीले त्यही नै बुझिरहेछौँ अहिले।
अब तपाईँको चाहना के छ, मिल्ने हो कि अब फेरि यहीँ बस्ने हो? अब
मैले अब मिल्ने भन्ने त अब उनी आएन होइन, छैन।
तर दाईको हिजो बिहानसम्म नै मिल्नलाई तै पनि बोलाउँछन् कि भनेर फोन गर्नुभएको रहेछ दाईले।
मैले हरेक गरेँ मैले
अनि मनिषा के गर्ने त, मलाई भाउजूले भनेको कुरा हो यो, मनिषा के गर्ने त, सम्बन्ध हाम्रो सम्हालेर लाने कि यसै गरी अब बिगार्ने नै हो त भन्दाखेरि त्यहीँ रिमाकोमा त्यहीँ जा, त्यहीँ म आएर त्यहीँ कुरा गरौँला भनेर भन्नुभयो।
साँच्चीकै अब सम्बन्धै
भनेपछि उहाँले घर आइज त भन्नु भएन नि त, रिमाकोमै जा मात्रै भन्नुको कुरा, नालीको किरो नालीमै जा भन्नुको शब्द भनेको त यो के नाली हो र?
त्यही भने।
किन भोलि उहाँको पनि एउटा होइन, म यो कुरा यति घमण्डका साथ कसैले पनि नबोल्नुहोस् होइन, किनभने जिन्दगी कसैलाई पनि थाहा छैन कतिखेर गएर के हुन्छ। कसैको महल भए तापनि त्यो महलमा बसेर पनि भोलि आफ्नो शक्ति आफ्नो हात खुट्टा चलेनन् भने त्यो महल पनि नाली बन्न जान्छ, किनकि त्यो दिशा पिसाब उठाइदिने मान्छे हुँदैन, त्यहाँनिर नाली नै बन्छ। यहाँ त कसले कतिखेर हग्छ कि कसले कतिखेर मुत्छ कि भनेर हेरिदिने मान्छे त सबैको छन् नि। दाइ अस्ति नै कति फोहोरी अवस्थामा हुँदैन, हामीले कसरी यहाँ दाइलाई सम्हाल्यौँ, कुन अवस्थाबाट कहाँसम्म पुर्यायौँ। भोलि त्यसरी सम्हालिदिने मान्छे पनि तपाईँले बुढेसकालमा नपाउनु होला है भाउजू, त्यस्ता घमण्डका साथ चाहिँ नबोल्नु होला। यो एउटा पवित्र मन्दिर हो, यहाँ भएका जिउँदा देवताहरू हुन्। तपाईँले त यहाँ भएकाहरूलाई किरा देख्नुभएछ, यो नाली देख्नुभएछ, तर यो भनेको हाम्रो पवित्र मन्दिर हो। यो मन्दिरबाट तपाईँले जुन बाचा गरेर उठाएर लिएर जानुभएको थियो, आज ती सबै कुराहरूलाई चाहिँ तपाईँले भुलेर, ती बाचाहरूलाई भुलेर दाइलाई लगेको दिनदेखि यति खाले अब दाइका मुखबाटै सुनेका कुराहरू हुन्, अहिले आएर सुनाउनु भएको छ दाइले सबै कुरा।
भनेको थिएन मैले।
तपाईँ पनि यदि यो कुरा होइन भने यसलाई यो होइन भन्ने बनाउनमा आएर बोल्न सक्नुहुन्छ, आउनुहोस्। होइन भने दाइले बोलेका यी सबै कुरा सत्य हुन् भने चाहिँ
अनि के छ दिदी, अब यहीँ राख्ने कि के छ अब दाइलाई, अम्बिका दाइलाई?
होइन। अब केही समय त दाइलाई यहाँ राख्नै पर्छ। त्यस पछाडि म दाइको दिदीहरूलाई नि यहाँ बोलाउँछु, परिवारहरू सबै बोलाउँछु, भान्जा हुनुहुन्छ भान्जालाई नै बोलाउँछु, सबैको बजाना बसेर दाइलाई के गर्दा राम्रो हुन्छ होइन, त्यो कुराको चाहिँ एउटा छिनोफानो गरेर अनि चाहिँ उ गरिन्छ। यसै चाहिँ अब आजको भोलि के गर्ने भनेर भनिँदैन।
अनि दाइ मेन सम्बन्ध बिग्रिनुको कारण चाहिँ के हो त? खासमा वास्तविकता चाहिँ के हो त? यति एउटा सानो कुराले मात्र तपाईँहरूको अब भनौँ न यो छुट्ने अवस्थासम्म त आएन होला।
मुख्य कारण भनेको मिडियाकै सामनेमा बोल्न बाध्य भएँ म। उसले दिदी निरा गौतम मेरो कान्छी दिदी हुनुहुन्छ, उसलाई तेरो भाइलाई मैले यसरी चाहिँ उद्धार गरेर यसरी सम्हालेँ, मलाई 6 लाख रुपियाँ ऋण दिनु भनेर भने। अब बिहा गर्ने बित्तिकै 6 लाख रुपियाँ माग्दाखेरि अब कसको चाहिँ पैसा बढी भयो हुन्छ र?
6 लाख रुपियाँ ऋण
त्यही पनि बिहा गर्नुभन्दा अगाडि नै यहीँबाट मैले नम्बर दिएँ। नम्बर दिइसकेपछि मेरो यो तिलहरी निकाल्नु पऱ्यो, 40,000 पैसा हालिदिनु भन्नु न दिदीलाई रे। अब बिहे हुनु पाएको छैन, 40,000 भनेको छ। अनि मसँग यो के अरे टिकाटाला गर्न भिनाजुलाई नभनिकन म दिन्छु, 20,000 छ, 20,000 हालिदिन्छु भने बिहे अगाडि नै दिएँ दिदीले, बिहे अगाडि नै 20,000 पैसाकै लागि हो।
भनेपछि तपाईँलाई के पैसाको लागि विवाह गरे रहेछ?
हो अहिले छर्लङ्ग भयो।
ल यो कुरा नि मलाई थाहा थिएन, अहिले भन्नुभयो दाइले,
अहिले बहिनीलाई त
मलाई यो कुरा नि थाहा थिएन। हेर्नु त, विवाह अगाडि नै पैसाको डिमान्ड भइसकेको रहेछ।
20 पैसा
अनि दाइ तपाईँ किन अनि एकरो माया प्रेममा पर्नुभयो त? तपाईँले त रिमा दिदीलाई शुद्ध वास्ता नगरिकन तपाईँ उहाँसँग टाँसिन जानुभयो अरे, के हो यो आज खुलस्त पार्नु त?
मायामा म अन्ध भएँ। यहाँ केटाकेटीलाई सुद्धा पढाउनलाई झर्किन थाल्नुभयो भने।
त्यही हो। यस्तो हो, कसैले जीवनभरि साथ दिन्छु भनेर चाहिँ मलाई लात मारेर हिँडिसकेपछि अब उसकै अगाडि चाहिँ साक्षात् भगवान् भगवती देवी जस्तो ला मलाई ऊ त्यो मैले स्वीकार गरेँ। अनि उही हो, म मायामा अन्धो भएँ।
बहिनीलाई बिर्सिनु भयो,
त्यही हो, कसैले
भनेको झुटो मायाले फसायो तपाईँलाई।
फेरि सडककै अवस्थामा आयो त दाइ तपाईँ के छ अब?
सडक किन आउनु? मलाई अब चाहिँ मेरो स्वास्थ्य अवस्था त्यति बेला त एकदम ऊ नै थियो, जुन खुट्टा टेकाएर हिँडाउने त यी बहिनी नै हो। अब लाखौँले हेर्नु भएको छ, मैले चाहिँ गल्ती गरेर त्यस्तो नेगेटिभ काम गरेर हिँडेर चाहिँ मैले यसरी धोका खायो भए कसैले हेर्दैन थिए। सत्य तथ्य कुरा सबैले बुझ्छन्। अब यही मिडिया मार्फतबाट पनि थाहा हुन्छ ऊ मान्छेको कस्तो भन्ने त अब उसकै आफ्नै फ्यामिली, अब आफ्नो छोराहरूसँग अवस्था गरेर हुन्छ त्यो उसको व्यक्तिगत। मैले के भन्दै त भन्दै एउटा छोरा हो, डिप्रेसन छ है त्यो मान्छेको त ठेगान छैन नि भनेको थियो, अहिले आएर थाहा भयो डिप्रेसनको शिकार चाहिँ म बनेँ।
कतिजना छोरा उहाँको? भनेपछि अब के छ त, तपाईँ फर्केर अब नजानी भइसकेपछि तपाईँ अब यही रिमा सेवा समाजमै बस्नुहुन्छ होइन?
बहिनीले अघि नै भनिहाल्नु भयो नि, अब म पनि केही नभएको, मेरो आफ्नो मान्छे नभए नि होइन, हुँदा हुँदै पनि मले बाटो बिराएर अलिकति धोका खाएको अवस्था भयो। अब दिदीहरू भान्जाहरू, भान्जा त यहाँभन्दा मलाई यहाँ ल्याउनुभन्दा पहिले पनि यसो के अरे जन्मदिन मनाउन, छोरीको जन्मदिन मनाउन नै आउनु भएको छ। उनीहरू आउँछन्, उनीहरूलाई राखेर के सल्लाह दिनुहुन्छ त्यही गर्छु। मैले त पहिले नै यो बहिनीले यहाँ ल्याउँदाखेरि भनेको थिएँ, मेरो चाहिँ अवस्था स्वास्थ्य अवस्था ठिक भइसकेपछि म पनि अब यहाँ सेवा गर्छु। मलाई यसरी खुट्टा टेकाएर हिँडाउने बहिनीहरूलाई मैले पनि गर्ने सहयोग अरू नसके पनि ममा भएको प्रतिभाहरू केही छ भने त्यसलाई प्रदर्शन गरेर लाइभमा बस्छु, आएका शुभचिन्तकहरूलाई welcome गर्छु। अलिकति खुट्टा लाग्ने भइसकेपछि वृद्ध बुवा आमाहरूलाई नुहाइदिने, यताउति हरेक काम हुन्छ, खानासाना बाँड्ने, मेरो क्षेत्रबाट गर्ने सहयोग म गर्छु भन्न नि यहाँ पाइला टेकाएको थिएँ मैले।
अब सेवै गर्छु म।
फेरि सेवा गर्नुहुन्छ। अनि दाइ तपाईँले किडनीको कुरा नि गर्दै हुनुहुन्थ्यो, खासमा त्यो के छ? तपाईँलाई त किड्नी बेच्नेसम्मको अवस्था ल्याए श्रीमतीले भन्ने कुराहरू पनि छन्, के हो खासमा?
मैले उसले ठट्टा गरे होला भन्ठाने मैले उसको त्यो कोठामा बस्नेको उसको भाइको चाहिँ किड्नी फेल भयो अरे, किड्नी दिने मान्छे भएदेखि यदि पैसा दिन्छौँ भनेर भने हो। खै मलाई त्यो विषयमा चासो पनि थिएन।
कति पैसाको डिमान्ड थियो दाइ?
अनि 15 लाख 15 लाख दिने भनेर भनेको थियो अरे।
15 लाख। तपाईँको किड्नी बेचेको 15 लाख।
होइन, मतलब उसले चाहिँ मलाई त्यो गर्न खोजेको रहेछ भन्ने, अनि त्यो मेरो चाहिँ चाहना नभइसकेपछि यो अवस्थामा आएँ भन्ने अहिले थाहा भयो। उसले चाहिँ किड्नी बेचेर पनि मेरो चाहिँ यो समस्या समाधान गर्दै हुन्थ्यो भन्ने उसको आशा रहेछ। त्यो पनि नभइसकेपछि अनि मेरो दिदीसँग 6 लाख रुपियाँ मागेको थियो। अब त्यो दिदीले पनि दिन सक्नु भने त 20,000 चाहिँ बिहे अगाडि नै अब भाइको राम्रो हुन्छ भने दिन्छ भनेर 20,000 दिएको थियो। पछि पनि फोनमा भन्नुहुन्थ्यो के हो अब मैले पनि त अब भिनाजुसँग सल्लाह गर्नुपर्ने हुन्छ, अब बिहे गरेको महिना दिन भयो छैन, 6-6 लाखको कुरो आउँछ, यसो 1-2 लाख भनेको कुरो बिस्तारै बिस्तारै भने अब म आफै गर्ने थिएँ, भाइलाई अब यो के हो यताउति भनेको थियो। त्यहाँबाट दिदीसँग पनि दिदीको पनि फोन नउठाउने, दिदीसँग मैले कुरा गर्नु नहुने, आमालाई पनि एक महिना ल्याएर राखेर उयो अब खै के स्वार्थ त सबै बुझिहाल्यो नि।
तपाईँलाई कुटपिट हुन्थ्यो कि हुँदैन ठ्याक्कै भनिदिनुहोस् त।
रे
अब कुटपिट पनि भयो बिचमा,
आक्रमणको प्रयास भएको थियो, त्यही हुनाले साइड लगायो, म स्पष्ट भनिदिन्छु।
तपाईँलाई कुटपिट हुन खोजिएको थियो।
खोजे हो,
तपाईँले अहिलेसम्म के छ, तपाईँलाई अहिलेसम्म चाहिँ हातपात चाहिँ भयो कि भएन?
हातपात मुख त कति छोडेको छ भन्ने मलाई थाहा छ। त्यो आइसियोस् खाइसियोस् गइसियोस् भन्ने त्यो चिप्लो शब्द, त्यो विष मिसेको शब्दमा कति चाहिँ ऊ छ भन्ने म आफैलाई थाहा भएपछि उसलाई खुसी पर्दाखेरि आइसियोस् र खाइसियोस् के स्वार्थ लुट्नको लागि, अनि उसको स्वार्थ पुरा नभइसकेपछि त त त त र म
तपाईँले कमाएर ल्याइदिन मात्र खुसी भयो होइन?
खुसी पनि मेरो यस्तो घाइते छु म, ऊ घरमा बस्ने मान्छे एउटा चक्लेट प्याक पनि गर्दैन थिएँ, मैले उसको खुट्टा चाहिँ तेल लगाइदिने, उसको खुट्टा मालिस गरिदिनु हुने, मलाई के भयो खुट्टामा भनेर पनि सोध्नु नआउने भनेपछि कहाँसम्मको निचाइमै हो त, यो मिडिया मार्फतै भनिदिन्छु म। लु मेरो खुट्टा त्यो उसले तेल लाउनु पर्दैन त,
पारा थाहा छ है दाइ, रिस उठ्छ दाइ यो कुरा सम्झिँदा।
अब कालो कर्तुत पर्दाफास गरिदिनु न आज के के रहेछ अरू पनि।
अरू
दिदी तपाईँलाई चाहिँ थाहा थियो कि थाहा थिएन यस्तो यस्तोसम्म भएर रहेछ?
थिएन, मैले भनेको थिएन, मैले बहिनीलाई त्यहाँ तनाव हुन्छ
किड्नी अब हेर्नु त, अब श्रीमानको किड्नी बेचेर चाहिँ उहाँको घरको ऋण तिर्नको लागि उहाँलाई युज गरेर रहेछ।
मलाई त्यो केही थाहा थिएन।
थिएन, अहिलेसम्म भनेको थिएन,
अनि तपाईँले सुरुवाती दिनमा चाहिँ तपाईँले बुझ्नुभयो कि भएन के कस्तो हो भनेर त्यो समयमा?
होइन
अहिले हो मैले बहिनीको अगाडि भने बहिनी पनि दङ पर्नु भएको छ होला यो कुरो सुन्दाखेरि।
दाइले एक दिन 3 महिनाको बिचमा चाहिँ एकचोटि एक्लै भएर फोन ठ्याक्क गर्नुभयो, बहिनी मैले दाइले किन फोन गरेन भनेर चित्त दुःख होला, अहिले पनि म परिबन्धमा छु है, म विस्फोट मैले सहिरहेको छु, म विस्फोट भएपछि म एकैचोटि विस्फोट हुन्छु, नत्र सहिन्जेलसम्म सहेर अझै पनि राम्रो बन्नु के भन्नुभयो भने मैले त्यसको केही पनि कुरा कोट्याएन।
मैले म परिबन्धमा छु है बहिनी भने
एकैचोटि मलाई अस्तिको दिन भाउजूले आफैले फोन गरेर उहाँहरूको बारेमा छर्लङ्ग छत्त छुत्त पार्नुभयो र दाइ निस्किनु
मिलुन्जेल चाहिँ उहाँहरू मिलुन्जेल चाहिँ सबै राम्रो भयो,
मैले गरे पनि थिएन,
भयो
तर जब मिलेन फेरि रिमा दिदीलाई नै अब जस आइपऱ्यो नि त
भन्नु। अब जसभन्दा नि मलाई ल लिन आउनु पर्यो भन्ने कुरो मलाई नै तेरै उसमा लैजा भनेर चाहिँ उहाँले त्यो
दुःख।
म पनि फोन गर्न सक्थेँ।
खालको भन्नु
मैले बेकारमा यो सानोतिनो झगडा, अब बुढाबुढीको झगडा उही परालको आयो जस्तो मिलाउनु पर्छ, मिल्ने होला भन्ठाने त ऊ आफैले गरी भने
उहाँले नै गर्नुभयो।
दाइ अनि के छ त्यो सन्तानको योजना बनाउँदै गर्दाखेरि चाहिँ केही त्यस्तो मनमुटाव त भएन नि?
मैले टर्च
ए त्यतिखेर भाउजूले भन्नुभयो कि सन्तान पाउने भन्नुभएको थियो र दाइ,
बहिनी। अब
त्यो दिनमा मलाई अलिकति त्यो चाहिँ भन्नुभएको थियो है, सन्तान चाहियो भनेर मलाई प्रेसर दिइरहेछ भन्ने कुरा गर्नुभएको थियो।
होइन,
तपाईँबाट चाहना थिएन दाइ?
सानो भनेको हेर्नुहोस्, एउटा कुरो नि म तपाईँहरूको अगाडि भन्छु कि बिहा दर्ता अब लोग्ने स्वास्नी भन्ने भने के सँगै मर्न सकिन्छ?
होइन दाईकोबाट चाहिँ प्रेसर आयो भन्नुभएको थियो।
एउटा आदर्शको कुरा गरेर मात्रै हुन्छ? बाँचिन्जेल पनि सँगै बाँच्ने, मर्दा पनि सँगै मर्ने भनेर कसैको सम्भव छ? मुना मदन त एउटै चितामा जल्न सकेनन्, त्यो सम्भव छ काहीँ? अनि उसले के भन्यो भने त्यो एकजना निर्मल भन्ने भाइले यो चक्लेट पठाइदिनु भयो, उहाँले नि हो, दाइ कि बिहा दर्ता गर्नुहोस्, उसलाई पनि ऋण माग्यो उसले, कि बिहा दर्ता गर्नुहोस्, तपाईँको नामको नागरिकता हुनु पर्यो कि एउटा सन्तान तपाईँको हुनुपर्छ प्रमाण।
होइन भने ल हो 2-4 लाख भने केही होइन, म सहयोग गर्न सक्छु, तर भोलि गएर तपाईँ घर न घाटको हुनुहुन्छ, कसरी प्रुफ हुन्छ त? लोन स्वानी भने कि आफ्नो एउटा सन्तान हुनु पर्यो प्रमाण। अब तपाईँको पहिलेको श्रीमतीले डिभोर्स दिएको छैन, तपाईँ आफैले डिभोर्स माग्ने पनि होइन। अब तपाईँको एउटा आधिकारिक प्रमाण नभइकन मैले कसरी पैसा फसाउन सक्छु दाइ? मैले लु चक्लेट त बेची खानु अब भनेर मैले पठाइदिएँ। अब यत्रो लाखौँ लाखको कुरो चाहिँ तपाईँको उसले उसँग मागे
कसले लोन माग्यो? भाउजूले लोन मागेको थियो उहाँलाई।
कति लाख मागेको थिएँ?
6 लाख।
6 लाख रुपियाँ मागिएको थियो। भनेपछि के छ, तपाईँ सन्तानको चाहना चाहिँ तपाईँमा थियो कि थिएन?
एउटा प्राकृतिक नियम हो होइन। अब यो बुढेसकालमा मैले भनिहालेँ नि, अस्ति मिडियाको सामनेमा पनि भनेको थिएँ, बच्चा बामे सर्दाखेरि, बामे सर्ने हुँदाखेरि आफू लौरो टेक्ने हुन्छ। अब त्यसलाई कसले पालिदिनु, आफ्नो अभिहालत के हुन्छ? अब एउटा छोरा एउटा छोरी छँदैछन्, सन्तानको निसन्तान भएर बिहा गरे पनि होइन। अब उनको चाहना के हुन्छ त्यही गर्छु भने अब मैले त्यो बारेमा त यो सन्तान
उहाँको चाहना चाहिँ के थियो? सन्तान चाहिन्छ भन्ने थियो कि अथवा सन्तानको न्युले चाहिँ तपाईँहरूको यो मनमुटाव भयो कि?
होइन। अब उसले चाहना गरे पनि होइन होइन। अब मैले भनिहालेँ नि, अब निसन्तान भएर छोराछोरी नभएर चाहिँ बिहा गरेर फेरि सन्तान जन्माउनुको लागि बिहा गरेर होइन, एउटा जीवनमा बाँचिन्जेल साथ खोजेको थिएँ। त्यही भने हो मैले यो सन्तानको विषयलाई लिएर यो अहिले भएको यो सम्बन्ध विच्छेद भयो होइन हाम्रो।
अनि
उसले आफ्नो स्वार्थ पुरा नभएर
भनेपछि के भन्नुभयो तपाईँले त्यो किडनी दिन्छु दिनु पर्यो भन्दाखेरि चाहिँ के भन्नुभएको थियो?
मैले ठट्टा गरेर भनिदिएँ हो, अब के दुइटै फेल भएर त ऊ हुन्छ, एउटा बेचे पनि भइहाल्छ नि त, तिमीले दिनुपर्छ नि त, म आफै दिइहाल्छु नि भनेर भनिदिएँ मैले। भने उसले त अब त्यही सोचेर छ। अब म आफ्नो चाहिँ किडनी बेचेर उसको ऋण तिर्न त म सक्दिनँ नि त, आफ्नै जीवनै धरापमा पारेर।
घरको ऋण भनेपछि अब घरको ऋण तिर्न चाहिँ तपाईँलाई स्वार्थ पुरा गर्न जति पनि तपाईँको इन्द्रेणी अन्य कार्यक्रमबाट उठेको त्यो पैसाहरू पनि जुन तपाईँले चाहिँ सबै अब जुन मनिषा भाउजूलाई दिए भनेर भन्नुभएको थियो, के कति थियो तपाईँसँग पैसा?
मेरो अब मिडिया मार्फतै देख्नुभयो होला, इन्द्रेणीबाट एकमुष्ट युवराज चौलागाईले दाइको उपचार गर्नको लागि भनेर उहाँले संस्थागत रूपमा 30,000 दिनुभयो। अनि अरू अरू कोहीले 25,000, कोहीले 30,000, मेरो काका छोरो क्यानाडामा बस्नेले पनि दुईचोटि गएर 40,000 पठाइदियो। 5-10 हजार यताउति त अब दिइरहेको।
कति थियो टोटल, कति थियो तपाईँको पैसा?
मैले अब काउन्ट गर्नै पर्ने हुन्छ, लगभग 2 लाख जति आइसक्यो।
2 लाख जति। त्यो के छ अब दिदी फिर्ता गराउनु पर्छ कि पर्दैन त्यो पैसा? के छ उहाँले यदि पैसाको लागि स्वार्थको लागि यदि उहाँलाई अब छोड्नु भएको होइन भने त त्यो
दाईको हिसाब अनुसार त दाइले त्यही भन्नुहुन्छ, चक्लेटै बेचेको 2 लाख जति अनि बाहिरबाट उठेको।
3-4 लाख रुपियाँ मैले यो बिहे भएको 6 महिना, अब 7 महिना हुन्ला यो 12 गते, 2-3 लाख रुपियाँ चाहिँ म सबै भन्नै सक्छु। यसले यति दियो भन्नु।
के छ दाइ अब कानुनी लडाइँमा के छ, तपाईँ जाने कि नजाने के छ? अब तपाईँ यत्तिकै छोडेर तपाईँ अब यहाँ आएर आश्रममा बस्ने कि अथवा कानुनको हिसाबमा लडेर चाहिँ तपाईँ के छ अब अन्यायमा पर्नु भएको छ भने न्यायतर्फ तपाईँ लाग्ने कि के छ?
अब उसको सोचाइमा ऊ पीडित होला, मेरो सोचाइमा म पीडित छु। म हिजो थिएँ अलिकति यो अवस्थामा, यो आश्रममा यसरी बसेको थियो भनी छोराले पनि अन्तिममा त माया दया, छोरी त पहिलेदेखि सपोर्ट गरेको छ, माया दया आउने त्यो भाग पनि मेटाइदिए। अब त मेरो त काहीँ टेक्ने समाउने काहीँ पनि छैन। हिजो लु अब लिखी आधिकारिक रूपमा उसले डिभोर्स गरेका थिइनँ पहिलेको श्रीमतीले। अब मैले त अमेरिका गएँ कि भुटानी शरणार्थीसँग भनेको थिएँ, उसको बहिनी चाहिँ गएर चाहिँ ऊ चाहिँ खाडीमुटुकमा गएर बसेर अस्ति भर्खर आइके अरे अहिले यो मिडियातिर यताउति सामाजिक सञ्जालतिर उसको फोटोसोटो केही पनि हालेको छैन। अब के कारणले हालिनको नि, मेरो दिदीहरूकै आम्ने सामनेमै छ, त्यहाँ हर हर महादेव भन्ने काँडाघारीमै बस्छ छन् भनेको अरे। अलिकति माया हुन्थ्यो होला यस्तो अवस्थामा, लौ चाहिँ यसरी आश्रममा बसेको छ, जस्तै भए पनि मेरो बाउ हो भन्ने छोरालाई त्यो माया हुन्थ्यो। अब यही सम्बन्धबाट त्यो माया पनि मेटियो। अब मेरो त छैन त,
तपाईँको आफ्नो सन्तानको मायाबाट नि मेटियो।
मेटियो। उयो घर घाट
तपाईँ त घर न घाटको हुनुभयो, अन्तिममा बहिनी भनेको अब रिमा दिदीलाई नै अब सम्झेर तपाईँ आउनुपर्ने, रुनी कराउने यही मात्र रह्यो।
त्यही हो, त्यही हो, अरू छैन मेरो त अब उपाय। अब उयो दुनियाँले चाहिँ दुनियाँको नजरमा हाई हाई भइरहेको थियो, अब बाई बाई भइयो, अब के गर्नु,
दिदी के भन्नुहुन्छ अब?
भनेको अब अन्तिममा यसरी बुझौँ, घरको ऋण तिर्नको लागि तपाईँको किड्नी बेच्न खोजेको थियो, तपाईँ मान्नु भयो भने त्यसपछि तपाईँले लखेटियो।
त्यही बुझ्नु पऱ्यो। अब होइन भने उसको स्वार्थ होइन रहेछ भने म पनि त एउटा अपाङ्ग हुँ। चक्लेट बेच्न हिँड्दाखेरि मैले मेरो केही साधन थिएन, बाटो काट्नु पर्थ्यो, केही भयो कि कसो भयो कि।
होइन, हामी एकचोटि।